उसले मलाई त्यो 28,000 पैसा नदिएर मलाई नपुग्दा पनि केही थिएन, ल मैले खाओस् भनेर मैले छोडी पनि दिन्थेँ होला। यसरी म माथि रड प्रहार गर्नु भनेको त्यो जायज कुरा त होइन नि त। मैले बचाएको उसलाई। दुर्गा प्रसाद दाइलाई फोन गरेर के भन्नु थाहा छ, पुण्य गौतमलाई मैले हानिसक्यो, म चाहिँ अहिले शर्मिला वाइबासँग छु, यसलाई पनि म दोष दिन सक्छु, अनि यो यसलाई पनि म दोष दिन सक्छु, तैँले मलाई 5 लाख दिने कि नदिने, नत्र भए तेरो नाम किटानीमा बताइदिन्छु सम्म भनेर बिचरा त्यो दुर्गा प्रसाद दाइलाई धरी यसले ब्ल्याकमेलिङ गर्यो कि। यस्तोसम्मको आइमे चाहिँ कलौटे कुटेको थियो, ऋतु कुटेको थियो, पिटे। त्यो मैले एउटा भाइ बहिनी सम्झेर, एउटा दाजुभाइ सम्झेर मैले पट्टापुट्टु मैले गरेँ होला, तर त्यसले जस्तो गरेर मैले मान्छे मार्ने प्रहार गरेन। आज शर्मिला वाइबालाई रामधुलाई नभन्नु होला कि, शर्मिला वाइबालाई पछाडिबाट प्रहार गरेको हो, अगाडिबाट कसैको दम छैन। यसरी खुवाउँथ्यो उसको छोराछोरीलाई।
हजुर, तपाईँसँग सबै भिडियोहरू छ।
छ ऊ घरिका कहिले के केसमा पर्ने, खालि मान्छे कुट्ने। उसले मलाई जिउँदो छोड्नु भनेको नि उसको दिन दशा उसलाई कानुनले बौलाउनु हो कि। म उसलाई प्रहार गर्दिनँ, उसलाई प्रहार गर्यो, उसलाई मार्यो भने उसको छोराछोरी भोलि टुक्रा हुन्छ। म त्यो बच्चाहरूको अनुहार हेर्न चाहन्छु। मान्छे कुट्ने। अनि त्यो बाबु खत्री भन्ने दाइ चाहिँ फेरि पावरवाला रे कि, ऊ चाहिँ फेरि अब कस्तो पावरवाला थाहा छैन, अब कानुनमा फसिसक्यो अहिले। ऊ अहिले घरमा दुईवटा श्रीमती राखेर बाहिर अर्काको श्रीमतीसँग रिलेसनमा हिँड्ने मान्छेलाई कस्तो पावरवाला भन्ने हो। ऊ यतिसम्मको बेइज्जती रे, यतिसम्मको मान्छे रहेछ, बेइज्जती रहेछ। हेर्नु, यो धादिङबाट पक्राउ पुर्जी दुवैजना बोयफ्रेन्ड गर्लफ्रेन्डलाई नै दर्ता भएर रहेछ। हेर्नुहोस्, उसले भन्छ इँटाले मैले हान्न खोज्दाखेरि उसलाई हान्न नपाएर म आफै, म पागल हो त, कस्तो पागल कुरा गरेर त्यसले। इँटाले उसलाई हान्न नपाउँदाखेरि म आफै नै इँटाले हानेर म ऊ गरेको भनेको छ। टिकटकतिर चाहिँ मलाई I miss you बुढो भनेर हालेर मेरो चरित्र हत्या गरे बहिनी भनेर ऊ मलाई आएको, न्याय माग्न आएको।
न्याय माग्न आयो,
यो प्रमाण छ, भोलि म उपलब्ध गराउन सक्छु।
लाइभमा आएर म भागेको छैन भनेर भन्नुहुन्छ अरे।
अनि त्यो भागेछ भने किन मोबाइल अफ गरे त, खोजिदिनु तपाईँहरू। अहिले त मैले मुद्दा दर्ता नगरेको कारणले उनीहरूले प्रहरीले खोजिरहेको छ चप्पा। अनि 1 लाख 1.5 लाखको त उसको हैसियतै छैन तिर्ने, उसको अपरेसनै मैले गरिदिएको होइन। उसको बाउले तिर्न सकेन, उसको बोयफ्रेन्डले तिर्नु, उसको बोयफ्रेन्ड बिहान आएको थियो बाबु खत्री, बिहान लगभग 11-12 बजी, मसँग सबै प्रुफ छ। अपरेसन गर्ने पैसा दिनु नसक्ने कस्तो बाउ, कस्तो के अरे बोयफ्रेन्ड हो उसको, त्यतिखेर गर्नु। मैले त्यो हस्पिटलको बिल, त्यो बाउ मरेर गयो अहिले, मलाई त्यो बाउले खाएको पैसा पनि के मैले तिरेको छु कि, त्यहाँ खाना खाएको पैसा धरी पनि। गुलाई चलाए गन्ध बहिनी, योलाई एकचोटि उपचार गरिदियो, त्यसपछि म पनि सङ्गत गर्दिनँ। म फ्यामिली भएको मान्छे, म इज्जत भएको मान्छे, म योसँग हिँड्दिनँ। यसले मलाई प्रपोज गर्यो बहिनी, घरहरूले चाहिँ हामीलाई फुटेज पनि उपलब्ध गराइसक्यो होइन, गाडीको फुटेज लगायत शर्मिलाको फुटेज, शर्मिला रड लिएर भागेको फुटेज। मलाई रडले होइन, त्यो रडले कि केले त्यो एउटा ऊ हुन्छ नि हमर जस्तोले, उसले यहाँ पछाडि लुकाएर ल्याएको रहेछ। ल मलाई पैसा परेन शर्मिला, म हिँडेँ भनेर बच्चा बिचमा राखेको, उसले मेरो बच्चालाई प्रहार गर्यो। बच्चा उसको पनि छ, उसलाई त अब के माया है। अगाडिबाट प्रहार गरेको भए सायद मेरो यहाँतिर प्रहार हुन्थ्यो होला, मेरो यहाँतिर फुट्थ्यो होला, यहाँबाट यहाँतिर हानेछ मलाई, हेर्नुहोस् यस्तोमा हानेछ मलाई, यहाँ हानेछ, मेरो 8 टाका लागेको छ। शर्मिलाले आफ्नो छोरीलाई मार्यो भने उसले त्यो योजना बनाएछ, छोरीलाई ताक्न खोजेको हमर चाहिँ मलाई लागेको कि पछाडि। जस्तो कि म त स्कुटी चलाइरहेको थिएँ नि त, ए कमसेकम म स्कुटी नचलाएको भए त म पनि उसँग लड्थेँ होला नि त। ऊ भाग्यो फेरि, उसले रड पनि पकाएर, म ब्लिडिङै ब्लिडिङ छु, म यस्तरी दौडेको छु, त्यो बाबु खत्रीको गाडी, त्यो स्क्राइबी गाडीमा ऊ चढेर यसरी भाग्यो होइन। त्यो त एउटा विवाहित महिला, दुईवटा बच्चाको आमा, यसरी नहिँड भन्दाखेरि आज मलाई प्रहार भएको यति होला। 8 टाका लाग्छ मैले। मलाई यो घाउ भएको मलाई दुःख छैन, मेरो साथीले दिएको पीडा चाहिँ मलाई साह्रै दुःख छ। साथी पनि होइन, ऊ मेरो लेभल पनि मिल्दैन एक त भन्दाखेरि, उसले मलाई साथी भनेर बोलिरहेको छ, ऊ मेरो केहीमा पनि मिल्दैन, ऊ भनेको अपराधी हो। तपाईँले आज दुर्गा प्रसादलाई समातेर भारतदेखिबाट दुर्गा प्रसाद दाइलाई ल्याएर तपाईँले पक्रिन सक्ने यो हामीलाई सक्दैन भन्दाखेरि हामी सक्छु, तपाईँले जाहेरी दिनुहोस् भनेपछि मैले किटानी जाहेरी मैले 3 जनाको नाममा मैले किटानी जाहेरी हालेको छु। त्यो बच्चाहरूलाई यति टर्चर भएको छ होइन, समाजले बोल्छ त्यो यति टर्चर भएको छ, यति वरिपरि पनि मान्छेहरूसँग टिक्न नसक्ने आइमे के त्यो टिक्नै नसक्ने है। श्रीमान विदेश हुँदा हुँदा पनि यहाँ 3-4वटा बोयफ्रेन्ड हुन्छ, प्रमाणै छ मसँग चाहिँ। फेरि रामचाइसँग गरेको पनि प्रमाण छ। मैले नहिँड, तँ विवाहित महिला हो, म जस्तो सिङ्गल होइन, म त 10 जनासँग हिँड्यो भने म हिँड्न पाइन्छ, म स्वतन्त्र हो। मलाई के लाग्छ भने उसलाई पैसाको आवश्यक पर्यो, कुनै एमालेसँग पैसा लिएर चाहिँ उसले म माथि प्रहार पनि गरेको हो। उसले मलाई मार्छु भनेर प्रहार गरेको लाग्यो मलाई हिजो, जुन अब त्यो रड प्रहार गर्दाखेरि त्यही रडले पुण्य गौतमले प्रहार गर्यो, आज त्यो रडले मलाई पनि प्रहार गर्यो। मलाई के लाग्छ भने आज ऊ मलाई प्रहार गरेर भाइरल हुन्छु, म चाहिँ राम्रो मान्छे भन्छ, मलाई चाहिँ सबैले शर्मिला वाइबालाई कुट्यो गुड भन्छु भनेर सोच्नु भएको होला। आज भर्खरै मैले किटानी जारी दिएको छु म होसमा आएर। मैले 3 जना व्यक्तिलाई किटानी जारी दिएको छु, बाबु खत्री, शर्मिला श्रेष्ठ भन्ने राई, चक्र मोक्तन, यो तिनटालाई चाहिँ म एकदमै मेरो निगरानीमा छ। यो तिनजना चाहिँ अपराधी हो भनेर चाहिँ मैले एउटा किटाइनी जारी दिएको छु आज नेपाल प्रहरीलाई चाहिँ। आज धेरै सहयोग पनि गर्नुभएको छ। आज मैले कुटाइ खाँदै जाँदाखेरि मलाई पछाडिबाट प्रहार भएको हो, मलाई अगाडिबाट भएको प्रहार होइन। आज जम्मा 28,000 पैसाको लागि एउटा महिला, म उसको नाम पनि लिन चाहदिनँ, एकजना महिला भन्छु म उसलाई, महिला पनि होइन, महिलाको नाममा एउटा कलङ्क हो। आफ्नो श्रीमानलाई धोका दिने, आफ्नो सखा सन्तानलाई धोका दिने, श्रीमानको इज्जत गर्न नजान्ने होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो महिलालाई चाहिँ म के भन्न चाहन्छु भने आज मलाई कुटेर ऊ भाइरल होला हुनुला भनेर सोचेर आउनुभयो होला, तिमीलाई कतिले राम्रो भन्ला, शर्मिलालाई कुटेर तिमीले राम्रो गर्यो काम, गुड जब भन्ला। आज मेरो खुन बगाएर तिमी खुसी हुन्छौ भने आऊ, म हस्पिटलमा छु साथी, आएर मलाई सिधै हान्दा पनि हुन्छ। र यो कुरा तिमीलाई साथ दिने बाबु खत्री भन्ने जुन व्यक्ति एकजना हाम्रो धादिङबाट पनि एकजना महिलाले मुद्दा हाल्नु भएको रहेछ, गाली बेइज्जतीको मुद्दा। मैले भर्खर अदालतको उहाँहरूको पक्राउ पुर्जी पनि हेऱ्यो। मलाई के लाग्छ भने तपाईँहरू भनेको चाहिँ मान्छेलाई यो खालको ब्लेम लगाउने, मान्छेलाई कुटपिट गर्ने, हातले कुट्न नसक्ने, अनि के अरे हतियार के जुन अब त्यो हमर जस्तो प्रहार गर्ने, जस्तो पुण्य दहीलाई त्यो हमरले प्रहार भयो, मलाई पनि त्यही हमरले प्रहार भयो। म आज एउटा मलाई भगवान्ले बचाएको छ।
हजुर।
मलाई धेरैजनाले कतिले त अब होला नि मेरो पनि दुश्मन हुन्छ, त्यसलाई कुटेर ठिक गर्यो भन्ने पनि होला। मलाई माया गर्नेहरू चाहिँ कति रहेछ भन्ने कुरा चाहिँ आज मैले जुन हस्पिटलमा मैले भोग्यो कि देखियो कि म बिहान उठ्दा म एकछट म सुत्न पाएको छैन, हस्पिटलभरि मान्छे, हस्पिटलभरि सबैजना जति हुनुहुन्छ हाम्रो सामाजिक अभियन्ता, हाम्रो जुन आशिका तामाङ दिदी, ज्वाला सङ्ग्रौला दिदी लगायत धेरै पत्रकार मित्रहरू धेरै ठाउँबाट धेरै बौद्धिक लेभलको मान्छेहरू आज मलाई भेट्न आउनुभएको थियो। म यति खुसी छु, यति प्राउड फिल छु, मैले यति चाहिँ मान्छे बनाएको रहेछ भनेर म एकदम खुसी पनि छु।
तपाईँसँग हिजो तपाईँको एकजना दिदी र तपाईँको छोरी पनि साथमै हुनुहुन्थ्यो।
हजुर,
हामीले सुनेअनुसार र उहाँ दिदीले भनेअनुसार तपाईँको छोरीलाई पनि धकेलिदिन खोज्नु भएको थियो अरे, होइन?
यस्तो होइन, यस्तो अब यस्तो हो, मेरो बच्चालाई त उसले पहिलादेखिबाट नि अब मैले मेरो बच्चालाई जे किन्थेँ उसको छोरीलाई पनि त्यही किनिदिन्थेँ मैले होइन। म चाहिँ बच्चा भनेपछि मलाई छुट्टै माया, किनकि उसले पो आफूले जन्माएको बच्चा त्यति माया हुँदैन होला, तर मैले त नजन्माए पनि मैले त एउटा बच्चा अर्काको गोद लिएर चाहिँ मैले पालेको बच्चा हो। उसले बच्चालाई पनि प्रहार गर्न खोज्यो कि, मैले त्यो मुद्दामा लेखेको छु किरानी जारीमा पनि।
हो हो हो।
मलाई के लाग्छ भने उसले यति ठुलो काम मलाई मार्ने योजना चाहिँ ऊ एक्लैको योजना होइन, उसलाई कसैले प्रहरी जस्ट उसलाई चाहिँ युज गरेको छ, यसलाई मार हामी तँलाई यति दिन्छु। किनकि पैसा भनेपछि त्यो मान्छे, त्यो महिला चाहिँ नाम लिन चाहँदैन म, त्यो महिला चाहिँ पैसा भनेपछि चाहिँ त्यो महिलाले जे पनि गर्न सक्ने कि, जस्तो रवि चुडालाई प्रहार भयो, पुण्य गौतमलाई भयो, आज मलाई भयो। किनकि मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, कानुनी उपचार थियो। यदि मैले गल्ती गरेको थियो भने मलाई कानुनी उपचार पनि गर्न सकिन्थ्यो नि त। एउटा योजना बनाएर बाबु खत्री भनी जस्तो अहिले भक्तपुरको चुरालमा बस्नुहुन्छ, उनीहरू चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड हो, श्रीमान चाहिँ विदेश छ, सञ्जय श्रेष्ठ भन्ने व्यक्ति, उनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड मिलेर चाहिँ मलाई योजना बनाएर चाहिँ सायद मलाई मारेको भए त म सायद आनन्दले मर्न पाउँथेँ होला। आज म बाँचेको छु, उनीहरूले दुःख पाइरहेको छ कि मलाई पुक्लुकै मारेको भए हुन्थ्यो। अनि त्यो मान्छेले प्रहार गर्दाखेरि चाहिँ अगाडिबाट प्रहार गर्नुपर्छ कि, पछाडिबाट त कुकुरले पनि हान्छ, मान्छेले पनि अब झुकाएर हानेको प्रहार हो नि त्यो त। किनकि मेरो त यहाँ चोट लागेको छ, मेरो 4-8 टाँका लागेको छ, अगाडिबाट उसले मलाई हान्न सकेन। मसँग एकजना दिदी हुनुहुन्थ्यो, उसले त्यो दिदीलाई पनि नाना थरी भनेको छ, किनकि उसको अब भनौँ भने अब उसको के कुरा गरौँ है, अब दिदी बहिनीहरू अब सबैजना अब दिदी बहिनी आफ्नो दिदी बहिनीलाई पनि त्यस्तो शब्दहरू बोल्दैन। एउटा दिदी एउटा आमा एज एउटा आमा हो नि त्यो दिदी त होइन, त्यो दिदीले त प्रत्यक्ष लाइभ देखेको छ त्यसरी शर्मिला वाइबामाथि प्रहार भएको, त्यो दिदीलाई डर छ, त्यो दिदीले पनि मुद्दा दर्ता गरेको छ उसलाई। किनकि म के भन्छु भने शर्मिलालाई अझ पनि केही बिग्रेको छैन, चौकीमा आऊ, छलफल गरौँ, मेरो लेन कति छ तिमीले देऊ, दिन सक्दैन भने नदेऊ। तिमी एउटा मर्ने अवस्थामा तिमीलाई त्यो अपरेसनको अवस्थामा चाहिँ मैले तिमीलाई बचाएको थियो, यो कुरा सारा संसार मेडिकल कलेजलाई छ। मैले उसलाई 1 लाख 2 लाख बिल भनेकै छैन, उसको औकात पनि छैन त्यो तिर्नुलाई, किनकि 1000 रुपियाँ 500 मागेर हिँड्ने मान्छे हो ऊ मसँग होइन। उसले त्यत्रो त्यत्रो तिर्नु जम्मा 28,600 रुपियाँ बिल भएको थियो हेर्नुहोस् है। मैले मागेको थिएन उसलाई, मागेको कस्तो कतिखेर मागेको थिएँ भने उसको बोयफ्रेन्डले बाबु खत्री भन्नेले चाहिँ जुन उहाँले चाहिँ बहिनी तिमीले यत्रो गरेको छ म तिमीलाई गर्छु दिन्छु भनेर भन्नुभयो। लगायत यो बिरामीकै कुरा गरौँ न, ऊ बिरामी भयो, उसको इमर्जेन्सी उसलाई अपरेसन गर्नुपर्ने भयो। मेडिकल कलेज गएर सोद्धा पनि हुन्छ, त्यहाँनिर सरहरूलाई बुझ्दा पनि हुन्छ। उसको आफन्त, उसको इष्टमित्र कोही पनि थिएन त्यो अवस्थामा। त्यो 2 बजेको रातिको घटना हो यो। 2 बजेको अवस्थामा मैले उसलाई हस्पिटल लगेँ, मेडिकल कलेजमा लगेर भर्ना गरायो। गराउँदाखेरि उसलाई त्यो चाहिँ इमर्जेन्सी चाहिँ त्यो जुन अपरेसन चाहिँ तुरुन्तै 1 घन्टाभित्र गर्नु पऱ्यो भन्यो। शर्मिला पैसा छ? छैन। अनि मैले जुन व्यक्ति बाबु भन्ने खत्रीलाई मैले फोन गरेँ, उसको बोयफ्रेन्डलाई, भक्तपुरमा बस्नुहुन्छ, दाइ शर्मिला यस्तो यस्तो भएको छ दाइ, के गर्ने त, उपचार खर्च छैन, जिम्मा लिनु पऱ्यो, आउनु भनेर मैले भन्दाखेरि कहाँ म उसको आफ्नो मान्छे हो त भन्यो। मलाई साह्रै चित्त दुख्यो कि मेरो साथी मृत्युको मुखमा पुगिरहेछ, जबकि शर्मिला श्रेष्ठ होइन, मेरो साथी मृत्युको मुखमा पुगिरहेछ, मान्छे लम्पसार छ, मान्छे बेहोस छ, मान्छे आइसियुमा भर्ना गरिसक्यो, उसको पैसाको कारणले गर्दा उसको अपरेसन रोकिरहेको छ। मसँग पैसा थियो, ओहो मैले यो गर्नु हुँदैन, मैले शर्मिलालाई बचाउनुपर्छ भने उसको बाउलाई फोन गरेँ मैले 4 बजेतिर। उसको बुवा अहिले बितेर जानुभयो। बुवा यस्तो यस्तो भयो भन्यो, मसँग त 2500 भन्दा पैसै छैन नानी मसँग त भन्यो, यस्तो भयो होइन बुवा तपाईँ आउनुहोस्, पैसा जति पऱ्यो भने शर्मिलाको लागि म दिन तयार छु, तपाईँहरू आएर जिम्मा लिनुहोस् न भन्यो। उहाँहरू आउनु भएन। एकैचोटि बिहानको 10:45 बजे बाबु खत्री भन्ने उसको बोयफ्रेन्ड र अनि उसको बुवा आउनुभयो त्यहाँ। बिहान अपरेसन सफल भएपछि आयो। म पनि सास लियो, उसको छोराछोरीलाई स्कुल पठाउनु पर्ने थियो। म उसको घरमा गएर उसको बच्चाहरूलाई लुगासुगा लगाइदियो, खानासाना खुवाएर चाहिँ मैले उसको छोराछोरीलाई स्कुल पठाइदिएँ। ऊ प्रत्येकचोटि जेल पर्ने, उसको छोराछोरी हेर्ने पनि मै, मैले महँगो महँगो रेस्टुरेन्टमा लगेर खाना खुवाउने पनि मै। त्यो बच्चाहरूले मिठो कस्तो हुन्छ भन्ने थाहा छैन कि रेस्टुरेन्टको खानाहरू मैले नि हो खुवाउने त्यो बच्चाहरूलाई। आज आएर शर्मिला श्रेष्ठले यति झुट बोलेको छ, यति झुट बोलेको छ, भोर्नी मर्नुपर्छ हेर शर्मिला, तँलाई कानुनले त्यतिको छोड्दै छोड्दैन, किनकि तैँले मलाई मात्रै होइन प्रहार गरेको, तैँले त पुण्य गौतमदेखि लगायत सबैलाई तैँले प्रहार गरेको छ, तैँले मार्ने, मैले जसरी यसरी प्याटापुटी गरेर पहिले त मैले त प्याटापुटी गरेर पिटेको हो नि त, पिट्यो। कतिले भन्छ अरूलाई कुट्ने शर्मिला वाइबा आज आफै कुटे खायो भन्छ। मैले त कसैलाई मार्ने योजना गरेको, म अपराधी त होइन, म हत्यारा त होइन नि त, मैले त कसैलाई मारेको छैन त। जति पनि मैले कुटेको छ, जस्तो ऋतु बहिनीलाई कुटेको छ मैले उसलाई सहयोगै गरेको छु, जस्तो मैले के अरे कलौटेलाई कुटेको छु उसलाई मैले सहयोगै गरेको छु, जति मैले उनीहरूलाई सुधार्नको लागि मैले कुटेको छु, मैले जति पनि मेरो चाहिँ मैले आफ्नो मैले हिसाबले चाहिँ मैले ऋतुलाई मैले सहयोग गरेको छु, जस्तो कलौटेलाई उसको बच्चाको लागि मैले सहयोग गरेको छु, ऋतु बहिनीलाई त मैले कति सहयोग गरेको।
भनेपछि तपाईँहरूको जम्मा 28,000को लागि मात्रै झगडा हो यो?
28,000को लागि सुन्नु है, उसले मलाई पैसा पनि दिनु पर्थेन, मैले दिनु पर्दैन, छोडिदे, खा यो पैसा तँ खा, मलाई चाहिएन, तँलाई मैले तेरो बच्चाको फिस तिर्दाखेरि पनि तिर्दिरहेको पैसा हो हेर भनेर मैले भनेँ।
हजुर।
ऊ चाहिँ एउटा खास भने पनि टिकटक मार्फत मैले चिनेको के, ऊ मलाई भेट्न आएको मान्छे। अनि उसको श्रीमानले मलाई लगभग बर्थडे भन्दा नि 1 महिना अगाडि मलाई कल गर्यो, म सञ्जय श्रेष्ठ बोलेको भन्यो। हजुर भाइ भन्नु न। दिदी तपाईँलाई म बिन्ती छ, म हात जोड्छु, शर्मिला श्रेष्ठ भनेको मान्छे कालोलाई सेतो बनाउने मान्छे, ऊ देश विदेश घुमेर तपाईँभन्दा लगभग 4-5 वर्षको जेठो पनि हो, तपाईँले उसलाई चिनेको छैन दिदी, उसँग सङ्गत नगर्नु, उसँग टाढै बस्नु, त्यो मान्छे एकदमै पागल जस्तो मान्छे हो भनेर उसको श्रीमानले भन्दाखेरि पनि मैले पत्याएन कि।
उहाँले त तपाईँलाई के पनि आज लाइभमा आएर आरोप लगाउनु भएको छ भने मैले मेरै घरमा ल्याएर राख्थेँ, मेरो श्रीमानसँग छुट्याउन खोज्यो भनेर तपाईँलाई कति धेरै आरोप लगाउनु भएको छ हेर्नुहोस् त।
नो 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 नो, त्यस्तो हुँदैन, होइन होइन, त्यो शर्मिला वाइबाको त्यो दुनियाँले देख्छ हेर्नु, म दुनियाँ खर्च गरेर हिँड्ने मान्छे, त्यस्तो आएँ, त्यस्तो महिलाले बोल्यो भन्दा कसैले पत्याउँदैन पत्याउँदैन। एकता कुरा त्यसले मलाई पाल्ने त्यसको औकात पनि छैन। जो व्यक्तिले भनिरहेको छ त लाइफमा आफैले म हस्पिटलमा मलाई उपचार गरेको पैसा चाहिँ हो शर्मिलाले मलाई तिर्नु थियो, त्यसले मलाई 1 लाख 1.5 लाख माग्यो, प्रमाण छैन नि त, त्यसले भन्नु पनि सुहाउँदैन, यो दर्शकले पत्याउँदैन पनि है, त्यो दर्शकले पत्याउँदैन कि मैले जति पनि व्यक्तिहरू चिनाएको थिएँ, अस्ति उसको बाउ बित्यो, मलाई धेरै दुःख लाग्यो, मेरै बाउ बित्यो जस्तो भयो। मेरो साथी प्रकाश भुजेलले 15,000 सहयोग गरेछ, लगायत मेरो साथीहरूले उसलाई धेरै सहयोग गरेको छ कि। अनि जो पनि उसको सामाजिक अहिले जति पनि मेरो साथीहरू छ, जो अहिले त्यो बाबु खत्री भन्ने मान्छे मेन पीडित त मेरो पीडित हो, उसको कुन चाहिँ केटीले पैसा खायो भनेर चाहिँ त्यो पीडित चाहिँ मबाट आउँदाखेरि ऊ चाहिँ त्यतिखेर चाहिँ एकजना रामदाई भन्नेसँग लिभ इन टुगेदर चाहिँ मसँग प्रमाण पनि छ, त्यो चाहिँ त्यो मान्छे चाहिँ हुनुहुन्छ एउटा रामदाई हुनुहुन्छ, त्यो दाईसँग लिभ इन टुगेदर थियो, उसको श्रीमानलाई पनि अलिअलि शङ्का पतक थियो, उसलाई छोडेर त्यो बाबु खत्रीसँग ऊ कसरी लभ पऱ्यो भन्ने कुरा नि मलाई थाहा छैन। हेर्नु है, 81 बाबु खत्रीको फोटो यसरी हाल्यो उसले है, अनि मलाई म रेकर्डहरू देखाइदिन्छु। यसरी उसले बाबु खत्रीको फोटो यसरी हाल्दाखेरि चाहिँ के अरे पक्नु है यहाँनिर छ। अनि यो दाइले यो भिडियो देखेपछि बाबु दाइले मलाई फोन गर्नुभयो, मसँग रेकर्डै छ बाबु दाइले बोलेको।
उसले मलाई के भने, शर्मिला मेरो घरबाट बिन गर्यो, म त त्यो जस्तो बेइज्जती आइमे होइन शर्मिला, मलाई यस्तो गर्यो शर्मिला, प्लिज मलाई बचाऊ भनेर यही दाइले मलाई भन्नुभयो। अनि मैले शर्मिलालाई फोन गरेर, ए शर्मिला अर्काको श्रीमानको फोटो त्यसरी नहाल्दे, त्यो फोटो डिलिट गर्दैन भन्दाखेरि यही कसमा हो। मैले सिधा कुरा के भने भने बाबु खत्री दाईसँग, दाई ऊ विवाहित महिला हो, तपाईँ एउटा विवाहित महिला दुईवटा बच्चाको आमासँग तपाईँ यसरी कसरी तपाईँ रिलेसनमा बस्नु सकेको, तपाईँ मसँग अझ पनि प्रमाणहरू म देखाउन सक्छु, म देखाउँछु पनि। मैले उसको घर बिगारेको होइन, उसको घरबार बिग्रेकै घरबार हो होइन। अब सञ्जय भाइलाई बिचरा कति पीडा होला क्या त्यो छोरा मान्छेलाई, बिचरा विदेशमा आफू कमाउन बसेको छ, ए छोराछोरीलाई पैसा दिँदैन भने चाहिँ उसले पैसा पनि पठाउँछ, सबै कुरा गर्छ होइन। मलाई के लाग्छ भने आजको दिनमा मलाई प्रहार गर्ने मान्छेले भोलि अरूलाई पनि मार्न सकिन्छ।
भनेपछि तपाईँलाई मार्नकै लागि हो उहाँले योजना बनाएर आउनु भएको?
मार्नैका लागि योजना, किनकि बाबु खत्री भनेको चाहिँ दाई चाहिँ एमालेको कार्यकर्ता हुनुहुँदो रहेछ, पहिला राजावादी हुनुहुँदो रहेछ। उहाँले चाहिँ यदि गलत थिएन भने उहाँलाई मेरो साथीले फोन गरेर सोद्धाखेरि यदि बाबु राजाजी, राजा भन्नुहुन्छ मेरो साथीले, ए राजा तपाईँको गल्ती छैन भने शर्मिलासँग बसेर टेबल टक गरौँ न त भन्दा उहाँ आउनु सक्नुभएको छैन। किनकि म बाबु दाईलाई के भन्न चाहन्छु भने तपाईँ जति म तपाईँलाई यति राम्रो दाई सोध्थ्यो, तपाईँलाई यो केटीले यति ब्ल्याकमेल गर्दाखेरि मैले त्यतिखेर तपाईँलाई बचाएको थियो होइन, यो मान्छे यस्तो हो दाई, यो मान्छेसँग सङ्गत नगर्नु दाई भनेर मैले बचाउँदाखेरि आज म माथि तपाईँले यस्तो प्रहार गर्ने, ऊ त गुन्डा पनि हो अरे, फेरि उसले मान्छे मार्दै हिँडेर नि उसलाई केस लाग्दैन रे। अहिलेको आइजिपी दीपक खड्का पनि के अरे बाबु खत्रीको चाहिँ आफ्नै मान्छे हो अरे, त्यही भएर उनीहरूलाई केसै लाग्दैन रे। त्यो पनि हेरौँला होइन, त्यो पनि हेरौँला, कानुन छ हेरौँला के हुन्छ त्यो त हेरौँला नि, कतिको पावर के भने त हेरौँला। आज मेरो मुद्दा दर्ता भएको छ, म खुसी छु। नेपाल प्रहरीले मलाई साथ दिनुभएको छ, सपोर्ट गरिदिनु भएको छ। आज जुन यो हस्पिटलले मलाई एउटा मेरो जीवन दिनुभएको छ, जुन हस्पिटलमा आज म बाँच्ने, मलाई एकचोटि चाहिँ यो हस्पिटलले चाहिँ मलाई बाँच्नको लागि चाहिँ एकचोटि डक्टरहरूले मलाई बचाइदिनु भएको छ, म यसको लागि पनि विशेष गरी धन्यवाद भन्न चाहन्छु। एउटा रड प्रहार भएको छ म माथि, आज म माथि भएको छ, सबैजना खुसी हुनुहोला, किनकि म मरेको भए मेरो बच्चा टुक्रा हुन्थ्यो होइन। मैले कति पीडितलाई न्याय दिएको छु, मेरो काम पनि हेरिदिनु होला। आज शर्मिला वाइबालाई यसरी प्रहार गर्दाखेरि तपाईँहरू खुचिङ भन्नेहरू पनि होला, दुश्मन मेरो पनि छ, उसको पनि छन्, सबैजनाले ताली बजाउँछन्, बलेको आगो सबैले ताप्छन्। आज मलाई प्रहार भएको छ नि, आज यो पीडा मलाई थाहा, किनकि उसले मार्ने योजना गरेको मलाई मारोस् केही छैन। आज मेरो लागि पनि कानुन रहेछ, मुद्दा दर्ता भएको छ, म एकदम खुसी पनि छु, एकदम व्यक्त पनि छु। सबैजनालाई म के भन्न चाहन्छु भने आज 28,000 पैसाको लागि एउटा केटीले मलाई यसरी रड प्रहार गर्छ भने त्योलाई मैले छोड्ने कुरा हुँदैन।
त्यो पनि तपाईँले नै लिनुपर्ने पैसा थियो होइन?
मेरै पैसा हेर्नु न, मेरै पैसा, मैले मेरै पैसा है।
आफ्नै पैसा लिनलाई पनि उहाँले
अब कतिपय एकजना माया दिदी भनी, माया स्याङ्बो दिदी भनी पनि साँची हुनुहुन्छ, त्यसकै बोयफ्रेन्ड बाबु खत्री भनी पनि साँची हुनुहुन्छ। बोयफ्रेन्ड चाहिँ म त के श्रीमान विदेश हुँदा हुँदा पनि यहाँ 3-4वटा बोयफ्रेन्ड हुन्छ, प्रमाणै छ मसँग चाहिँ। फेरि रामदाईसँग गरेको पनि प्रमाण छ। मैले नहिँड, तँ विवाहित महिला हो, म जस्तो सिङ्गल होइन, म त 10 जनासँग हिँड्यो भने म हिँड्न पाइन्छ, म स्वतन्त्र हो, म जता पनि हिँड्न पाउँछ। तँ त एउटा विवाहित महिला, दुईवटा बच्चाको आमा, यसरी नहिँड भन्दाखेरि आज मलाई प्रहार भएको यति होला। अरू मलाई रडले होइन, त्यो रडले कि केले त्यो एउटा ऊ हुन्छ नि हमर जस्तोले, उसले यहाँ पछाडि लुकाएर ल्याएको रहेछ।
तपाईँलाई रडले हान्नुभयो होइन उहाँले?
ल मलाई पैसा परेन शर्मिला, म हिँडेँ भनेर बच्चा बिचमा राखेको, उसले मेरो बच्चालाई प्रहार गर्यो। बच्चा उसको पनि छ, उसलाई त अब के माया है, ऊ मान्छे नि मेन्टली भइसक्यो अहिले त जाँड खाएर बोले के बोले, अब ठाउँ ठाउँमा लोकेसन चेन्ज गरी मोबाइल किन अफ गर्नु पऱ्यो। यदि हिम्मतवाला छोरी बाबु दाई दुईजना सँगै होला चाहिँ, यदि छ भने त मोबाइल अन गरेर त आउनु पऱ्यो नि त कानुनमा। आज म माथि रड प्रहार भएको छ, नेपाल कानुन त चुप लागेर बस्दैन नि त, नेपाल कानुन त उनीहरूको मात्रै त होइन नि त। आज म माथि खुल्याम दिउँसो नै म माथि रड प्रहार भएको छ, उसलाई त छोड्दैन नि कानुनले त। म त अझ पनि के भन्छु भने बिचरा शर्मिला जेल पऱ्यो भने त्यसको बच्चाको दुईवटा बच्चाको बिजोग हुन्छ, एउटा 9-10 वर्षको बच्चा एउटा छोरा छ, 9-10 वर्षको एउटा छोरी सन्ध्या छ, एउटा 9-10 वर्षको एउटा के अरे छोरा छ, उसको 5-6 वर्षको एउटा छोरी र छोरा, त्यो बच्चाहरूको भविष्य के होला अन्धकार। त्यो बच्चाहरूलाई यति टर्चर भएको छ होइन, समाजले बोल्छ त्यो यति टर्चर भएको छ, यति वरिपरि पनि मान्छेहरूसँग टिक्न नसक्ने आइमे के त्यो टिक्नै नसक्ने है, मान्छेहरूले एकदमै चुपचाप व्यवहार बोल्ने। यदि म गलत छ भने मलाई कानुनी उपचार गर्नुपर्ने हो नि त, मैले त उसको मृत्यु बचाइदिएको हो नि त, मेडिकल कलेजमा लगेर बचाइदिएको हो नि त। आज उसले मलाई मार्न खोज्यो कि, ओ my God, मलाई अचम्मै लाग्यो।
कति टाका लगाउनु भएको छ तपाईँले अहिले बाबु?
8 टाका लाग्छ मैले, मलाई यो घाउ भएको मलाई दुःख छैन, मेरो साथीले दिएको पीडा चाहिँ मलाई साह्रै दुःख छ।
8 टाका। हो हो हो, एउटै थालमा खाएर हिँड्नु भयो होइन तपाईँहरूले?
यो साथीमा साथी भन्ने चिज कस्तो रहेछ, एउटा साथी पनि होइन, ऊ मेरो लेभल पनि मिल्दैन एक त भन्दाखेरि, उसले मलाई साथी भनेर बोलिरहेको छ, ऊ मेरो केहीमा पनि मिल्दैन, ऊ भनेको अपराधी हो, ऊ भनेको मान्छे मार्ने एउटा योजना पक्का हो।
यो नेपाल सरकारले गृहमन्त्री रमेश लेखकलाई पनि मैले बिहान कन्ट्याक्ट गरेँ, मैले आइजिबीलाई पनि मैले कन्ट्याक्ट गरेँ। यो तुरुन्त तुरुन्त भन्दा यो आइमाईलाई कारबाही हुनु पर्यो, कारबाही हुनु पर्यो। तपाईँले आज दुर्गा प्रसादलाई समातेर भारतदेखिबाट दुर्गा प्रसाद दाईलाई ल्याएर तपाईँले पक्रिनु सक्ने यो आइमाईलाई सक्दैन भन्दाखेरि हामी सक्छु, तपाईँले जाहेरी दिनुहोस् भनेपछि मैले किटानी जाहेरी 3जनाको नाममा मैले किटानी जाहेरी हालेको छु। शर्मिला श्रेष्ठ लगायत शर्मिला श्रेष्ठको बोयफ्रेन्ड, ऊ बोयफ्रेन्डै हो, प्रमाणित छ, उसले I miss you बुढा भनेर टिकटकमा उसले पोस्ट पनि गरेको छ, लगायत कति भिडियोहरू मसँग पनि छ उसले बोलेको शब्दहरू। त्यो कारणले गर्दाखेरि चाहिँ आज मलाई ठिक्क भयो भने पर्ने होला नि, भोलि तपाईँहरूको दिन पनि आउँछ। आज मेरो दिन ठिक थिएन, मलाई पछाडिबाट प्रहार गरेको, उसले मलाई अगाडि प्रहार गरेको होइन। अगाडिबाट प्रहार गरेको भए सायद मेरो यहाँतिर प्रहार हुन्थ्यो होला, मेरो यहाँतिर फुट्थ्यो होला, यहाँबाट यहाँतिर हानेछ मलाई, हेर्नुहोस् यस्तोमा हानेछ मलाई, यहाँ हानेछ, मेरो 8 टाका लागेको छ। त्यो कारणले गर्दा पछाडि प्रहार गर्नेलाई ऊ भाग्यो, फेरि उसले रड पनि पकाएर म ब्लिडिङै ब्लिडिङ छ, म यस्तरी दौडेको छु, त्यो बाबु खत्रीको गाडी, त्यो स्कर्पियो गाडीमा ऊ चढेर यस्तरी भाग्यो होइन। किन भाग्नु पर्यो होइन? मैले अनि शर्मिला वाइबालाई कुटेँ र म यो दादा भयो भाइरल म भनेको दुःख गरेर आएको मान्छे हो कि, म त दुनियाँलाई सहयोग गरेर आएको मान्छे, म त दुनियाँको लागि खर्च गरेर आएको मान्छे, म ऊ जस्तो होइन नि त। उसले त मसँग त कुनै पनि तुलना गर्न मिल्दैन एकता पनि। त्यही पनि ठिक छ, मलाई एकदमै अहिले गाह्रो पनि भइरहेछ होइन, मेरो एकदमै मलाई चक्कर।
म तपाईँलाई एउटै मात्रै प्रश्न सोध्छु होइन, तपाईँलाई गाह्रो पनि भएको छ, जस्तो हिजो ब्लडै ब्लड भएको थियो, तपाईँले भनिराख्नु भएको थियो मेरो छोरीलाई केही भइदिएको भए त्यसले त मेरो छोरीलाई पनि धकेलिदिन लाग्दो रहेछ भनेर भन्दै हुनुहुन्थ्यो, के भएको थियो नि?
म यस्तो रहेछ उसको होइन, मैले उसको योजना के रहेछ भने अब मेरो छोरी मैले पालेको भने उसलाई लगभग थाहा छ, शर्मिलाले आफ्नो छोरीलाई मार्यो भने उसले त्यो योजना बनाएछ, छोरीलाई ताक्न खोजेको हम्बर चाहिँ मलाई लागेको कि पछाडि, जस्तो कि म त स्कुटी चलाइरहेको थिएँ नि त, ए कमसेकम म स्कुटी नचलाएको भए त म पनि उसँग लड्थेँ होला नि त, उसको जति बल त मेरो पनि थियो होला।
ओहो।
म त ऊ जस्तो गरेर के त, म त मेरो साथी हो, मलाई त त्यसरी रड प्रहार गर्छ भने त मेरो सोच आएन, मेरो दिमागमै आएन मेरो त। अब उसरी पछाडिबाट प्रहार गर्यो उसले, पछाडिबाट ऊ भाग्यो, मेरो छोरीलाई मलाई हानी योजना, अर्को दिदीलाई पनि हानी योजना रहेछ। त्यो दिदीलाई त पटक पटक यो बच्चा लगेर मन्दिरमा लैजानु न, यो बच्चा लगेर उसले मलाई मार्ने योजना रहेछ नि त, खुल्याम तरिकाले उसले मार्ने योजना बनाएको रहेछ। कानुनले उसलाई छोड्दा पनि छोड्दैन है, म चाहिँ त्यो भन्छु। मैले मेरो गलत चाहिँ कहाँनिर रहेछ भने तेरो श्रीमान विदेशमा छ, तँ यसरी केटासँग नहिँड, तँ यसरी केटाहरूसँग नहिँड, मेरै अगाडि 3जना बोयफ्रेन्ड बनाएछ यसरी नहिँड भनेर भन्नु चाहिँ मेरो गल्ती रहेछ। मैले त्यहाँ बुझ्यो। मिडियाकर्मीहरूलाई म यति के आग्रह गर्न चाहन्छु भने आज शर्मिला वाइबालाई रामधुलाई नभन्नु होला कि, शर्मिला वाइबालाई पछाडिबाट प्रहार गरेको हो, अगाडिबाट कसैको दम छैन, बुझ्नुभयो नि। म यो भन्छु, अझ पनि भन्छु, उसले मलाई जिउँदो छोड्नु भनेको नि उसको दिन दशा उसलाई कानुनले बौलाउनु हो कि, म उसलाई प्रहार गर्दिनँ। उसलाई प्रहार गर्यो, उसलाई मार्यो भने उसको छोराछोरी भोलि टुक्रा हुन्छ। म त्यो बच्चाहरूको अनुहार हेर्न चाहन्छु। नेपाल प्रहरीलाई पनि म के आग्रह गर्न चाहन्छु भने यसलाई 25-26 दिन थुनेर यसलाई यस्तो सबक सिकाउनु कि होइन, यसलाई यस्तो सबक सिकाउनु, यसलाई पुण्य गौतमलाई मारेको देख्यो भने अभियोग, यसलाई सबै मुद्दा चल्छ। पुण्य दाले अभियोग मुद्दा चलाइसक्यो। पहिला पनि त्यसको नागरिकता नभएको कारणले गर्दाखेरि, नागरिकता त्यहाँ नखुलेको, पहिचान नखुलेको कारणले गर्दाखेरि उसको मुद्दा दर्ता भएको थिएन। अहिले मैले दिइसकेँ, बौद्ध चौकीमा लगायत सबै दिइसक्यो। यो मान्छे चाहिँ मान्छे मार्ने ज्यानमारै रहेछ भन्ने चाहिँ प्रश्न पनि भइसक्यो। नेपाल प्रहरीहरूलाई मैले विशेष गरी सबैलाई धन्यवाद पनि दिन चाहन्छु। यहाँ कति नेपाल प्रहरीहरू आउनुहुन्छ, मलाई सोध्नुहुन्छ, मेरो हाल विचार सोध्नुहुन्छ। म भन्छु अहिले जुन तरिकाले ऊ भागेको छ,
तपाईँ त्यसो भए शर्मिला श्रेष्ठ विरुद्ध कानुनी उपचारबाट गइसक्नु भएको छ, तपाईँले किटानी जाहेर दिइसक्नु भएको छ आज।
मैले कानुनी मैले किरानी जारी पनि दियो। एकजना बहिनीलाई बिचरा त्यो धादिङको बहिनी रहेछ, त्यो बहिनीलाई धरी पनि उसले यस्तो दिएको रहेछ, उसको पक्राउ पुर्जी आएको रहेछ। मैले आज भर्खर थाहा पायो।
हजुर।
ऊ यतिसम्मको बेइज्जती यतिसम्मको मान्छे रहेछ, बेइज्जती रहेछ। हेर्नु, यो धादिङबाट पक्राउ पुर्जी दुवैजना बोयफ्रेन्ड गर्लफ्रेन्डलाई नै दर्ता भएको रहेछ। हेर्नुहोस् है, धादिङबाट यो बिचरा त्यो बहिनीलाई मेरो नाम लिई थर्काएर चाहिँ शर्मिला राईको नाममा चाहिँ पैसा पनि सेन्ड भएको रहेछ, मेरो नाम लिएर थर्काएको। यो कतिसम्मको अपराधी महिला रहेछ भन्ने कुरा चाहिँ मैले प्रष्ट आज थाहा पाउँदैछु। मलाई एक
गलत मान्छेको सङ्गत गरे भन्ने चाहिँ छ कि छैन तपाईँलाई?
धेरै सँग छ, म यत्रो सामाजिक सञ्जालमा यत्रो वर्ष भयो, मैले यस्तो मान्छे देखेको थिइनँ। मेरै खाने उसले त कति आरोप लगाएको छ नि होइन। मैले त उसको छोराछोरीलाई ऊ जेल पर्दाखेरि होइन, उसको छोराछोरीलाई यति माया गर्थेँ मैले होइन, यति माया गर्थेँ कि ऊ कहिले कुन जेलमा पर्ने, कहिले के पर्ने, कहिले पैसाको लागि जे पनि गर्ने के भनिहालेँ नि। अब पैसाको लागि उसले अब मान्छे मार्न खोज्ने, यो गर्न खोज्ने। म चाहिँ उसको छोराछोरीको लागि चाहिँ यति धेरै माया गर्ने होइन, खाना खुवाउन लाने रेस्टुरेन्टतिर, उसले कहिले त्यस्तो गर्थेन कि, तर मैले उसलाई त्यस्तो गर्थेँ होइन।
तर आज आएर चाहिँ मलाई अचम्म लाग्यो कि उसले मलाई त्यसरी रड प्रहार गर्दाखेरि चाहिँ साह्रै दुःख लाग्यो मलाई होइन। आज मलाई मार्ने हो नि उसको छोराछोरी हो यो होइन, मैले यसरी खुवाउँथेँ उसको छोराछोरीलाई।
के भन्नुहुन्छ? हजुर हजुर, तपाईँसँग सबै भिडियोहरू छ।
छ ऊ घरिका कहिले के केसमा पर्ने, खालि मान्छे कुट्ने, मान्छे कुट्ने। अनि त्यो बाबु खत्री भन्ने दाइ चाहिँ फेरि पावरवाला रे कि, ऊ चाहिँ फेरि अब कस्तो पावरवाला थाहा छैन, अब कानुनमा फसिसक्यो अहिले ऊ। अहिले घरमा दुईवटा श्रीमती राखेर बाहिर अर्काको श्रीमतीसँग रिलेसनमा हिँड्ने मान्छेलाई कस्तो पावरवाला भन्ने हो, त्यो तपाईँहरूलाई नै थाहा होला।
अहिले त शर्मिला श्रेष्ठ त अहिले त सम्पर्कविहीन हुनुहुन्छ, उहाँ फरार हुनुहुन्छ, तर लाइभमा आएर म भागेको छैन भनेर भन्नुहुन्छ क्या।
अनि त्यो भागेछ भने किन मोबाइल अफ गरे त? खोजिदिनु तपाईँहरू। अहिले त मैले मुद्दा दर्ता नगरेको कारणले उनीहरूलाई प्रहरीले खोजिरहेको छ, चप्पा। उनीहरूलाई कति प्रहरीले खोजिरहेको छ, उनीहरूको फुटेज निकालिरहेको छ। फुटेज मैले मिडियामा दिनु न भन्दाखेरि चाहिँ यो फुटेज हामीले अदालतमा दिनुको लागि राखेको, हामीले मिडियामा दिन मिल्दैन भन्नुभएको छ। कतिपय घरहरूले चाहिँ हामीलाई फुटेज पनि उपलब्ध गराइसक्यो होइन, गाडीको फुटेज लगायत शर्मिलाको फुटेज, शर्मिला रड लिएर भागेको फुटेज। उसले भन्छ इँटाले मैले हान्न खोज्दाखेरि उसलाई हान्न नपाएर म आफै, म पागल हो त, कस्तो पागल कुरा गरेर त्यसले। इँटाले उसलाई हान्न नपाउँदाखेरि म आफै नै इँटाले हानेर म ऊ गरेको भनेको छ। कतिसम्म झुट बोलेको छ है। अनि एक लाख एक डेढ लाखको त उसको हैसियतै छैन तिर्ने, उसको अपरेसनै मैले गरिदिएको होइन। उसको बाउले तिर्न सकेन, उसको बोयफ्रेन्डले तिर्नु, उसको बोयफ्रेन्ड बिहान आएको थियो बाबु खत्री, बिहान लगभग 11-12 बजी। मसँग सबै प्रुफ छ त्यो हस्पिटलको। बाबु खत्रीले के के बोल्यो, म एक एक प्रमाण प्रेस गर्न सक्छु। गुलाई चलाए गन्ध बहिनी, योलाई एकचोटि उपचार गरिदियो, त्यसपछि म पनि सङ्गत गर्दिनँ। म फ्यामिली भएको मान्छे, म इज्जत भएको मान्छे, म योसँग हिँड्दिनँ। यसले मलाई प्रपोज गर्यो बहिनी, यो यसले मलाई यसरी माया जालमा फसाएर यसले मलाई आज मेरो फेसबुक टिकटकतिर चाहिँ मलाई I miss you बुढो भनेर हालेर यसले मेरो चरित्र हत्या गर्यो बहिनी भनेर ऊ मलाई आएको, न्याय माग्न आएको।
न्याय माग्न आयो।
यो प्रमाण छ, भोलि म उपलब्ध गराउन सक्छु र मैले गरेको पनि हो। श्रीमान विदेशमा हुँदा हुँदा यसरी बिग्रेर हिँड्ने आइमाईलाई के भन्छ त्यो तपाईँहरू आफै नै गर्नुहोला। कति छोरा मान्छेहरू चाहिँ विदेशमा आफ्नो छोरा बुढीको लागि कमाउन गएको हो कि छोराछोरीको लागि कमाउन गएको। आज त्यो श्रीमतीहरू दुनियाँ केटाहरूसँग हिँडेर आफ्नो श्रीमानको बेइज्जत गरेर हिँड्ने, ए मलाई सञ्जयले दिएन, कसले पढायो त्यसको छोराछोरी, सञ्जयले त पढाउने होइन, बिचरा सञ्जयलाई दोष दिने। म त यति भन्छु, मैले सञ्जयलाई यति गाली गरेँ भाइ, म माफी माग्न चाहन्छु भाइ तिमीलाई, मैले मेरो साथीको कुरा सुनेर चाहिँ तिमीलाई मैले यति नराम्रो गाली गरेँ भाइ, तिमी अर्काको देशमा तिमी दुःख गरेर कमाउन बसेको मान्छे होइन, एउटा अनुशासित नभएको महिलासँग तिम्रो बिहा भएछ। मलाई चाहिँ मेरो बाउआमाले चाहिँ बाजा घन्काएर बिहे गरेर दिएको होइन, ऊ अर्काको श्रीमानसँग बिहे गरेको। त्यो भाइको पनि ऊ सेकेन्ड श्रीमती हो, उसको अर्को श्रीमतीसँग उसको के के भएर सोपडाभरि शर्मिला अर्को श्रीमती कान्छी श्रीमती हो सञ्जय भाइको पनि होइन। त्यसरी बिहा भएको, ऊ कुनै पनि बाजा घन्काएर बिहे गरेको पनि होइन, उसको बाउ धनाती पनि होइन, उसको बाउले उसलाई के अरे अपरेसन गर्ने पैसा दिनु नसक्ने कस्तो बाउ, कस्तो के अरे बोयफ्रेन्ड हो उसको। त्यतिखेर गर्नु मसँग हस्पिटलको बिल दिएँ भनेको, हस्पिटलको बिल उसको बाउ आएपछि मैले उसको बच्चालाई, मलाई के थाहा थियो यो हस्पिटलको बिलहरू सबै लुकाउँछु भनेर मलाई थाहा थिएन नि त। मैले त्यो हस्पिटलको बिल, त्यो बाउ मरेर गयो अहिले, मलाई त्यो बाउले खाएको पैसा पनि के मैले तिरेको छु कि, त्यहाँ खाना खाएको पैसाधरि पनि, खाना खाएको पैसाधरि पनि मैले तिरेको छु कि। त्यो अवस्थामा मैले उसलाई बचाएको थियो। त्यो हस्पिटलको बिलहरू सबै शर्मिलाले गायब गर्दैछ। तर ठिकै छ, साथी हो, उसले मलाई त्यो 28,000 पैसा नदिएर मलाई नपुग्दा पनि केही थिएन, लो मैले खाओस् भने मैले छोडी पनि दिन्थेँ होला। यसरी म माथि रड प्रहार गर्नु भनेको त्यो जायज कुरा त होइन नि त। मैले बचाएको उसलाई, उसको अपरेसन त्यतिखेर मैले शर्मिला यस्तो भएको छ है, शर्मिला श्रेष्ठलाई यस्तो भएको छ, आइदेऊ न प्रकाश सर भनेर मैले प्रकाशलाई बारम्बार फोन गरेँ, प्रकाश आउनु भएन। आज म यति धेरै दुःख पर्दाखेरि प्रकाश भुजेल रातिको 2 बजी पनि मेरो लागि आउनुहुन्छ सेवा गर्नको लागि। उसमा र ममा कति फरक रहेछ भन्ने कुरा चाहिँ आज मैले बुझेँ कि होइन। पवित्र बहिनीलाई मैले त्यत्रो म्यासेज गरेँ, पवित्र बहिनी यस्तो भएको छ शर्मिलालाई यस्तो गर्छ भने मैले भिडियोसहित शर्मिला युजरमा लगेको अपरेसन पठाउँदा मैले लाखौँ तिमीलाई पनि पठाएँ, मैले हरेक पत्रकारलाई पठाउँदा कोही त्यहाँ आएन कि हट्ट यसको जिन्दगी यस्तो पो रहेछ भनेर मैले सबै खर्च मैले गरेको, त्यहाँ सबै खर्च मैले गरेको पनि मैले मागेको थिएन, उसले दिन्छु भनेर मलाई फगाएर बोलायो, उसले म माथि चाहिँ रड प्रहार गरेको हो। र ठिक छ, कानुनी उपचार उसले पाउनुपर्छ। उसले पुण्य दाईलाई पनि त्यही रडले प्रहार गरेको हो, त्यही बाबु खत्री र के अरे बाबु खत्रीहरू लगायत मिलेर चाहिँ एमालेको जति चाहिँ मिलेर चाहिँ पुण्य गौतमलाई मार्ने योजना थियो। उसले त यतिसम्म गरे कि दुर्गा प्रसाद दाईलाई फोन गरेर के भन्नु थाहा छ, पुण्य गौतमलाई मैले हानिसक्यो, म चाहिँ अहिले शर्मिला वाइबासँग छु, यसलाई पनि म दोष दिन सक्छु, अनि यो यसलाई पनि म दोष दिन सक्छु, तैँले मलाई 5 लाख दिने कि नदिने, नत्र भए तेरो नाम किटानीमा बताइदिन्छु सम्म भनेर बिचरा त्यो दुर्गा प्रसाद दाइलाई धरी यसले ब्ल्याकमेलिङ गरे कि। यस्तोसम्मको आइमे चाहिँ मैले जीवनमा देखेको थिएन।
भनेपछि सामाजिक अभियन्ता पुण्य गौतमलाई कुट्ने पनि शर्मिला श्रेष्ठ नै हो।
उयो त्यही रड प्रहार गरेको उसले होइन, ऊ केटाको जस्तो ड्रेस लगाएर चाहिँ उसले त्यही रड प्रहार गरेको हो।
हुन्छ, अब हस्पिटलमा धेरै हामी पनि तपाईँहरूलाई दुःख दिन चाहन्नौँ, तपाईँ अहिले बिरामी अवस्थामै हुनुहुन्छ, रेस्ट गर्नुहोला। केही छ भन्नुपर्ने? धेरैले तपाईँलाई गेट वेल सुन भनिराख्नु भएको छ।
मलाई अब मैले चाहिँ अब दुई चारजना त मेरो दुश्मनै भइहाल्छ होइन, त्यसको लागि पनि धन्यवाद छ। आज मलाई पीडा भएको छ, शर्मिला वाइबाले मान्छेलाई कुटे पनि त्यसरी हमर प्रहार गर्ने, हत्या के खुकुरी प्रहार गर्ने गरेर मैले पैसाको लागि कहिले पनि मान्छे कुटेन। हो मैले कलौटे कुटेको थियो, ऋतु कुटेको थियो, पिटे त्यो मैले एउटा भाइ बहिनी सम्झेर, एउटा दाजुभाइ सम्झेर मैले पटापुट मैले गरेँ होला, तर त्यसले जस्तो गरेर मैले मान्छे मार्ने प्रहार गरिनँ, मैले दुनियाँलाई कुटेन। एउटा कीर्ति गोले भन्ने महिला पनि छ यो उसमा, जुन कीर्ति गोले भन्ने त्यो रड प्रहार गर्दाखेरि त्यो कीर्ति गोले भन्ने महिला पनि त्यो संलग्नमा छ कि, जस्तै कि उसँग मेरो रिसिपी पनि थिएन, केही पनि थिएन। एकजना हाम्रो फुर्वा तामाङ भन्ने भाइलाई नाना थरीको कुरा गर्दाखेरि उसले चाहिँ मलाई म माथि चाहिँ त्यतिखेर चाहिँ शर्मिलाहरूसँग मिलेर चाहिँ अनि ऊ चाहिँ यो घटनामा चाहिँ कीर्ति गोले पनि छ है। फेरि उसले चाहिँ कस्तो भने क्याप लगाएको थियो, उसले हाफ प्यान्ट जस्तो लगाएको थियो अनि माथि एउटा ज्याकेट लगाएको थियो कि शर्मिलालाई आऊ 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 गाडीमा आऊ लो भयो हान्यो होइन, लो आऊ आऊ छिटो भनेर उसले यस्तै गरेको चाहिँ कीर्ति गोलेले उसलाई गाडीमा हालेर उसलाई लग्यो। हेर्नु है, कीर्ति गोले भनेको सिन्धुपाल्चोकमा उसको घर सिन्धुपाल्चोक चौतारे हो। उसले चाहिँ महिलाहरूलाई चाहिँ विदेश पठाउने काम पनि गर्दो रहेछ त्यो महिलाले चाहिँ होइन, उसले विदेश पठाउने रहेछ अनि फेरि आफै उद्धार गरे जस्तो नाटक पनि गर्दो रहेछ। त्यस्तो अपराधीहरू छ, यिनीहरूलाई कडाभन्दा कडा कारबाही होस् यो कीर्ति गोलेलाई पनि भन्न चाहन्छु म चाहिँ। अन्य जति पनि जना मिडियाहरू हुनुहुन्छ, मेरो समाचारहरू जस्ताको जस्तै प्रचार गरिदिनु होला, कसैले पनि यो मेरो खेलाची नसोचिदिनु होला। म आज मरिदिएको भए सायद ढुक्क हुन्थ्यो, म मर्न पाएको भए म आफै आनन्द हुन्थ्यो, यो संसारमा बाँचेर के गर्नुहुन्थ्यो, मैले कतिको लागि लड्यो, म आज यो अवस्थामा पुग्नु रहेछ होइन। आज मसँग विभिन्न आशिका दिदी जस्तो दिदीहरू पाउनुभएको छ, मैले ज्वाला दिदी जस्तोहरू, गङ्गा लामा दिदीहरू जस्तो मैले आदरणीय मेरो दिदीहरू पाउनुभएको छ। उहाँहरूको